के छ? जो जो जाने।
गोसाइकुण्डको यात्रा बोकेका छन्।
यस, ठिक छ।
ठिक छ नि?
माथि भिड छ। हामी त यतै छौँ त।
अहिले त खासै छैन। यसै हामीले योगा म्याट बोक्न पाएको भए कस्तो हुन्थ्यो।
चलाङपाटी पुगेर खाना खाने। ल रमाइलो छ, मान्छेहरू टन्नै छन्, जाने मान्छेहरू। ल त्यही हो, रमाइलो छ।
अनि के गर्छ नि, बसिरहु भन्ने हो।
यो चाहिँ हामी के हो, कुन ठाउँ अरे? तलको के ठाउँ? यो ठाउँको नाम चाहिँ बिर्स्यौँ, सम्झेपछि भनौँ ल। हामी ठ्याक्कै यहाँ छौँ अहिले। ठाउँ यस्तो छ, रमाइलो छ ठाउँ एकदम। मौसम पनि त्यस्तै रमणीय छ आजको। बेलुका राति एकछिन पानी पर्यो, अहिले त बब्बाल मौसम पनि, ठाउँ त्यस्तै डाँडा काँडा, तर डाँडाभन्दा चाहिँ हाम्रो उचाइ अलिकति बढेको छ अहिले यति बेला। ल गोसाइकुण्डको चाहिँ हामी लौरी विनायकभन्दा अलिकति तल, केही समयमा हामी त्यो उकालो पनि पुगिहाल्छौँ। ल यही हो ठाउँ। नारायण जय शम्भु।
सबैलाई पुग्दैन, एउटा मेट्रो पनि बस्नु भयो भन्यो।
त्यो त हाम्रो धर्म र संस्कृति हो। ठिक हो।
भिडियो।
3 घन्टा होइन होला,
त्यहाँ त त्यही छ हेर्नु त।
त्यो टाइमै दिन्छ र।
अँ 3 किलोमिटर छ रे।
3 किलोमिटर।
अँ 3 किलोमिटर 4 घन्टा होइन 4। कस्तो छ हिँडाइ?
एकदम नाजुक अवस्था छ, हिँड्न एकदम गाह्रो भइरहेछ। गौरी विनायक उकालो हिँडिरहेको छ, गाह्रो छ।
शीतल भएको छ अहिले चाहिँ बल्ल। गाह्रो छ है, भगवान्लाई सजिलै भेट्नु पनि पाइँदैन।
कहाँ पाइन्छ त, हतपत पाइँदैन।
गाह्रो यस्तै हो। शीतल छ हिँड्नलाई, के छ र, शीतलो छ सन्च।
गाह्रोको फिल बल्ल थाहा पाइयो
लौरी बिनाको उकालोमा हामी लौरी टेकेर हिँडिरहेका छौँ।
एउटा नझर्ने
ए लौरी टेक्दा टेक्दै पनि गाह्रो छ, अब जसो तसो पुग्नै परिहाल्यो। यस्तै हो, छन् मान्छे त टन्नै। ल तलतिर यत्तिकै माथितिर यत्तिकै। गोसाइकुण्डको थाल, गोसाइकुण्ड, यो चाहिँ गोसाइकुण्ड। ल मान्छेहरू एकदमै धेरै छन् तीर्थयात्रीहरू।
तर नआइसी चाहिँ तातो घर यार, कुरा चाहिँ कन्फर्म भयो ल।
हो खोइ त्यो त यता खोइ।
सनिमको होला नि, रमेशको हो कि?
रमेश मामाको हो कि?
पहिला सार्दै।